केपी ओली लगायत अरूलाई पनि पक्राउ गरिसकेपछि मिमहरूको भण्डार यति धेरै बनेका छन्, सोसल मिडियाभरि यही कुराहरूको चर्चा परिचर्चा भइरहेको छ यतिखेर होइन। त्यही भएर आज हामीले मिमहरू अलिकति हेरिदिने अनि रमाइलो पनि लिने भन्ने कुराले गर्दाखेरि यो प्रभात बस्नेतको भिडियो रियाक्ट गर्न गइरहेका छौँ र भिडियोको टाइटल रहेको छ केपी ओली एरेस्टेड मिम्स। अब भिडियोतर्फ लागौँ है त साथीहरू, साथसाथै लाइक कमेन्ट अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला भन्दै यो भिडियो सुरु गरिदिउँ।
We need to set an example this time. हामीले एउटा उदाहरण सेट गर्नुपर्नेछ र यो उदाहरण हामीबाटै सुरुवात हुनुपर्नेछ।
कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने? यो दुनियाँमा कोही माइकालाल जन्म्या
छैन।
केपी ओली पक्राउ।
यसको यो भिडियो अहिले खुब भाइरल भएको छ अनि एकजना कसले हो त्यो कुकुरको साउन्ड हालेर अनि बनाएको छ के, लास्ट कमेडी भिडियो गराइदियो यार यसको। कस्तो जङ्गेको त है मासालाहरू।
मुझे अपने घर जाना है।
तपाईँ हेर्न सक्नुहुन्छ यहाँ केपी शर्माको फ्यान फलोइङ यति धेरै छ कि हिजो नै उहाँलाई एरेस्ट गरेपछि आज हेर्न सक्नुहुन्छ उहाँको फ्यान फलोवरले पुरा जुलुस निकालेको छ।
समर्थक कार्यकर्ताहरूभन्दा बढी त पुलिस सुरक्षाकर्मीहरू अनि त्यो अडियन्सहरू हुन्न हेर्ने अडियन्सहरू बढी थिए यार, कसम यस्तो हाँसो लाएर।
केपी ओलीलाई पक्राउ गरिएको कुरामा साथ छ कि छैन?
यस्तो कुरा मलाई थाहा हुन्न हजुर।
थाहा हुँदैन?
कानुनलाई थाहा छ, कानुनले गर्छ जे गर्छ।
प्रतिशोध भयो भनेर अब आन्दोलन गर्ने भन्दैछ नि एमालेहरू।
त्यसै गर्नु थाहा छैन।
रातारात केपी ओलीलाई पक्राउ पर्यो नि महावीर सर, के भन्नुहुन्छ?
साथ चाहिँ हुनु पर्यो के, सही कामको लागि साथ दिनु पर्यो।
सही कामको लागि साथ दिने हो, खराब कामको लागि लात दिने हो।
आमा, यो आज यो पक्राउलाई कसरी के भन्नुहुन्छ?
यो केपी ओलीको बुढी भने होइन र, मैले राम्रोसँग त चिनेको छैन तर बुढी हो जस्तो लाग्यो है।
हामी लडे जस्तो नाटक गरौँ, हामी पक्राउको सुतु अनि नाटक गरौँ, हामी लडे जस्तो नाटक।
मैले हिजो त्यो गरेको थिएँ क्या लाइभ, यो लाइभ भएको चाहिँ गराएको थिएँ, युट्युबमा लाइभ गरेको थिएँ। यो त्यही भन्छु अनि यार, त्यो ढले जस्तो नाटक गर्ने अनि रुनी भनेर ठ्याक्क सुनिन्छ क्या।
हामी लडे जस्तो नाटक गरौँ, हामी पक्राउको सुतु अनि नाटक गरौँ, हामी लडे जस्तो नाटक गरौँ।
यता आएर लडिदिन्छ। हेर है, क्यामेरा बन्द छैन यहाँ, कहीँ पनि क्यामेरा कट गरेको छैन, हेर्नु है राम्रोसँग। यो अहिले ठिक छ नि, पुरै ठिक छ। हेर्नु है।
म ढले, म ढले, म ढले।
प्रहरीले पनि दम्म भयो, गेट तोडेर अब सुतिरहेको मान्छे ओछ्यानमै पुगे गिरफ्तार गर्न भन्ने कुरा पनि छ नि, के हो यो?
अब हो त्यही त गैर कानुनी भयो नि। शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो?
मलाई थाहा छैन।
सरकारले गोली हान भनिसकेको छ, सुदन गुरुङले गोली हान भनेर आदेश दिइसकेको छ। ओके टोकेमा हामीले प्रश्न हामीले सुनेका छौँ।
एउटै हो सुँगुर र बुङ्गुर, कति फरक छ।
सुँगुर र बुङ्गुर एउटै एउटै देखेको छ यार। अय्या एउटै हो सुँगुर,
कति फरक छ।
अर्को ड्याङ्ग ठोकिदिनु पऱ्यो नि यस्तो बेलामा। मासाला कस्तो भ्रष्टाचारी लुटेर होइन, अनि के अरे ज्यान मारा, त्यस्तोलाई साथ दिँदै मासाला त्यो गरिरहेछ यार, आन्दोलन गरिरहेछ। घर बस्नु नि बरु खुरु खुरु, त्यस्तोको लागि आफ्नो ज्यान दाउमा राखेर है, ज्यानको बाजी त्यो गरेर मासाला फोकटिया आफ्नो के डिप्रेसनै हो।
डिप्रेसन।
कस्तो मजाले च्यातिदिन्छ यार कपडा नि।
हेर्नु रिसाएको। डिप्रेसन।
डिप्रेसन।
मुर्दाबाद।
3, 2, 1, go!
ल हेर त, यस्ता त छन्। भएन भनेर ल ठिकै छ, यो ढाल्यो त ठिकै छ। बिचरा यो बालेनले त्यो रुख लगाएको थियो नि त, रुखहरू लगाउने पुरै हाँगाहरू त्यो टुप्पो रुखको टुप्पैदेखि भाँचिदिने, हाँगाहरू भाँचिदिने, के गरेको त्यस्तो यार। यो रुखहरू भनेको त हाम्रै लागि त हो त होइन र? अक्सिजन दिन्छ, हरियाली हुन्छ, सबै हाम्रैको लागि त हो त। यो फाला बरु फुटाउ केही नै भएन, रुखलाई किन त्यो टच गर्नु यार? यस्तो भाँचेर त्यो मैले हिजो रियाक्ट त्यो गरेको छु, भिडियो बनाएको छु क्या। हेर के हो यार, क्यामेराम्यानहरू हेर न।
तू तो गया बेटे।
हाम्रो आन्दोलन हाम्रो केपी बालाई रिहाई नगर्दासम्म हुन्छ। हाम्रो केपी बा निर्दोष साबित गर्न पर्यो। निर्दोषलाई लहर कसरी थुनिएको छ घरबाट थुते।
यो मुलानी काम रहन्छ यो कानका टु आन्टी। यस्ता यस्तालाई पपुलर बनाइन्छ मान्छेले। अब यहाँ आएको पनि त्यही भएर हो, अब अलिकति नेमफेम पाइहाल्नु भयो, फेरि आएर यसो देख्यो भने चर्चित हुन्छु भनेर आइक्यू नि पनि। कति पैसा दिए भोगटेले,
लहर
के भनिरे?
यो आन्दोलन कहिलेसम्म हुन्छ?
साबित गर्न पर्यो। निर्दोषलाई लहर कसरी थुनिएको छ घरबाट थुतेर लहर।
यो आन्दोलन कहिलेसम्म हुन्छ दिदी?
हाम्रो आन्दोलन हाम्रो केपी बालाई रिहाई नगर्दासम्म हुन्छ।
गर गर।
थाक्नुहुन्न दिदी?
थाक्नुहुन्न दिदी।
KP Oli, I love you.
ल हेर हेर,
KP Oli, I love you.
अमिषाजी, ओहो हजुर त भाषा त सानैदेखि कडा हुनुहुँदो रहेछ।
यस्तो फुच्ची हो उफ्रिकी अघि
अहिले त KP Oli I love you I love you भन्दै बस्नु, अब केपी ओली त जेल।
होइन। के दिएछ र केपी ओलीले यस्तो यो नाराबाजी गर्दै हिँड्न पर्ने? हिजो कतिले पिटाइ खायो नि खान त, लाठी चार्जहरूदेखि लिएर सबै भाँट भुट बुट्टै बुटले हाने। त्यस्तो मान्छेको लागि पनि खाने हो, लात लौरो खाने हो त्यस्तो मान्छेको लागि नि। कि केही दिएको हुनुपर्छ तपाईँहरूलाई, कि यो दिएको हुनुपर्छ कि यो दिएको हुनुपर्छ, त्यस्तोको लागि त खाने होइन यार।
A few moments later.
भाग पर भाग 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 पर भाग भाग पर भाग पर भाग भाग पर भाग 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 पर भाग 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 पर भाग भाग पर भाग।
भाग्यो भाग पर पर भाग पर।
बारबारा सरकार चाहिँदैन, बारबारा सरकार चाहिँदैन, बारबारा सरकार चाहिँदैन।
के भने यार, बुझ्दै बुझ्दैन यार।
बारबारा सरकार चाहिँदैन, बारबारा सरकार
कति कराइ के बारबारा सरकार चाहिन चाहिन, चुप लाग त,
चाहिँदैन, बारबारा सरकार चाहिँदैन।
बुझिनँ मैले त।
हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर।
कारबाही गरेछ त।
हत्यारालाई कारबाही गर्ने भनेर त तिम्रा केपी बाला जेन्जीमाथि गोली हान्ने आदेश दिएको आरोपमा पक्राउ गरेको हो त। भदौ 23 गते ठ्याक्कै तिमी जत्रै स्कुल ड्रेसमा हिँडिरहेका बच्चाको टाउकोमा ड्याङ ड्याङ गोली हानेको त याद होला नि।
हो
भेडाहरू घर फर्किन थाले। गोठमै पाठापाठी छोडेर आएका आमाहरू चाहिँ अलि हतारमा थिए।
हतार थियो।
कसरी हाम्रो अध्यक्षलाई प्रतिशोध साधेर समाइस, तँलाई तेरो कुर्सीबाट हटाउने ल्याएको त हामी नेपालको एमालेको कार्यकर्ता राख्छौँ।
म तेरो गोली खाएको भाइहरूको कसम खान्छु कि म कसैलाई छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ, तिन छोड्दिनँ। मेरो देशलाई लुट्ने नेताहरू, जसरी तिमीले हरेक आमालाई दुःख दिएछौ, हरेक जनतालाई दुःख दिएछौ, कसैलाई छोड्दिनँ। यो हेक्का राख्नु, कहाँ कहाँ भाग्नु छ भाग्नु, अहिले नै हो चान्स, खोजेर भन्छ झार्छु म।
मैले त्यतिखेर आवेशमा आएर धेरैजना भने एक एकजनालाई म छोड्दिनँ भनेर भनेको थिएँ होइन। अहिले म होसमा भन्छु, म एक एकजनालाई छोड्दिनँ। अहिले म होसमा भन्छु, म एक एकजनालाई छोड्दिनँ। जय गोर्खा, जय घन्टी।
अहिले भएको त्यही एउटा बोयफ्रेन्डले पनि छोडिदिएला, अहिले केपी भाइ I love you I love you गर्दै उफ्रिछ।
म भएको भए त कसम छोडिदिन्थेँ, यस्तो गर्लफ्रेन्ड भएको भए त म्या लात हानेर निकालिदिन्थेँ पट।
And the Oscar goes to
मलाई।
अब मेरो देश विदेशले लाने भयो, मेरो देश अब विदेशले लाने भयो।
कौन है ये लोग, कहाँ से आते हैं?
मलाई कति खुसी लाग्यो, उठ्नु पर्छ।
बालेनले एकदम राम्रो गर्छ, तपाईँहरू जस्तो युवाहरूको
दिन आयो, अब
दिन आयो, दिन आयो।
हाम्रो 92वटा च्याप्टर छ, सबैमा जेन्जी नै जेन्जी छ, मै मात्र नजेन्जी हो। तपाईँ पत्रकारको अगाडि मै नै छु, आमाको अगाडि मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको।
मैले दसैँका लागि ल्याएर राखेको पैसा थिए, 3टा दसैँ अगाडि। केही पैसा नयाँ नोटहरू 20का 50का थिए, त्यसका एक एकवटा बन्डिल ल्याएर यहाँ फुर्र उडाएर सँगसँगै फोटो खिचिराखेको थियो, यो प्लानमा थियो।
अझ ये गाँठे।
भाई साहब कुछ ज्यादा नहीं हो गया? मतलब कुछ भी।
नेपाली काङ्ग्रेसका नेता एवं पूर्व ऊर्जा मन्त्री दीपक खड्का पक्राउ परेका छन्।
We'll show you action.
होइन हौ, जे भन्दै नि भन्छ, एआई भन्दै नि भन्छ है। अब दसैँको पैसा यसो गरेर उडायो भन्दै नि भ, लाजै छैन क्या। लाज भन्ने त हुनुपर्छ नि मान्छेमा अलिकति यार। जे बोल्दै नि भन्छ।
उठ सानो उज्यालो भइसक्यो, तिनटा टाढा काठमाडौँ गइसक्यो। उठ सानो उज्यालो भइसक्यो, तिनटा टाढा काठमाडौँ गइसक्यो।
के हो?
ट्याडाउ।
ट्याउडा।
ट्याडाउ।
ट्याउडा।
एक बार धोखा खा चुका हूँ, दोबारा नहीं खाऊंगा। पहचाना मुझे? ट्याडाउ।
ट्याउडा। होइन, पक्राउ गरिसकेपछि यो प्राडोमा चाहिँ किन हो भन्ने कुरा हो के है। हतकडी लाएर यो भ्यानमा पो हाल्ने हो त। पक्राउ पुर्जी जारी गरिसकेपछि त कहाँको प्राडोमा चढ्न दिया? यो चाहिँ अलिकति भएन। सालालाई हतकडी लाएर अनि यो भ्यानमा बरु हतकडी नलाए नि भयो, यो भ्यानमा चाहिँ चढाउनु पर्ने हो क्या। आफै जानुभएको।
चुनावपछि एमालेको सरकार बन्छ।
ट्याडाउ।
ट्याउडा।
प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ सोध्नु होला।
ओ
ट्याडाउ।
त्यही गृहमन्त्रीले तिनटा एक एक पर्दाफास गर्छ। एक लगाउँछ,
ट्याउडा।
ट्याडाउ।
दुई लगाउँछ।
टिङ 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 ट्याउडा।
ट्याडाउ।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेका छन्। प्रहरीले ओलीलाई भक्तपुर स्थित गुन्दुबाट आज बिहान पक्राउ गरेको हो।
देख्दा त माया लाग्छ, के गर्ने, काम गरेको अनि जनताहरूमाथि शोषण गरेको सम्झिँदा फेरि रिस उठ्छ। हेर न यो बाङ्गो औँला, मासाला। ठिकै छ, अब यो माया गर्ने दिन गयो। अब अलिकति हामी पनि अलिकति कठोर बनिदिउँ न, होइन?
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त, के भएको?
कति बज्यो?
यो सुडान फताहालाई त अब मैले जानेको छु।
ला ला ला। ठगैलाई केही हुनेवाला छैन। हेर, बरु दाल भात खाऊ, आफ्नै घर बस, फोकटिया त्यो लाठीचार्ज अहिले त आनन्द मजा लाग्छ यार, पुलिसहरूले त्यो सुरक्षाकर्मीहरूले लाठी लाठीले हानिरह नि, हेर्न नि मजा लाग्छ यार।
भन्नेलाई घिसार्न पर्यो भने सक्नुहुन्छ? एमाले चाहिँ 2 दिन पर्खिन पर्छ भनेको गर्दै हिँडिरहेको छ।
चिया खानु भयो त?
के भने
मन्त्रालय
उसलाई पक्राउ गर्नु ठिक हो कि होइन?
खासै हेर्दा त पूर्व प्रधानमन्त्री हो, पक्राउ चाहिँ गर्नु नहुने हो, तर अब पक्राउ गरेपछि सबैलाई पक्राउ गर्नु पर्यो के।
कसलाई?
हो, त्यही त गैरकानुनी भयो नि। शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो? कसरी शनिबारको बिहान पक्राउ पुर्जी कसरी जारी भयो? शुक्रबार जारी भएको भए शुक्रबार किन गइएन?
जिन्दगीमा प्लान बी भन्ने कुरा हुनैपर्छ के। हेर्नुहोस् त त्यहाँ दुईटा औँलाले तेर्साइसकेको छन्, अस्पताल जाउँ कि जेल जाउँ?
केपी बालाई फर्स्टमा समात्नु पर्यो होइन, उहाँलाई चाहिँ एकदमै बरु केमा ल्याउने, उहाँलाई सोफामै ल्याउने हो कि होइन, उहाँलाई चाहिँ समात्नै पर्नेछ क्या।
कि त काम गर कि त कुर्सी छोड। हामीले
अर्को सम्मको उमेरसम्म त म के के गरिसक्छु, के के गरिसक्छु।
म एक एकजनाको पछाडि आउँछु, जो जसले यो बच्चाहरूलाई ताकी ताकी गोली हानेछ त्यसै गरी ताकी ताकी म निकाल्छु तिनीहरूलाई, चाहे मरेको होस् म खाल्टो खनेर भएर निकाल्छु।
अगले एक घंटे में वो सारी फाइलें मुझे मेरे हाथ में चाहिए, विदिन एन आवर।
करेन्ट सिनारियो है यो अहिले सुदन गुरुङ, सुदन गुरुङ, केपी ओली ग्याङ।
आपके 12 मिनिस्टर्स के खिलाफ भ्रष्टाचार का सबूत है मेरे पास। माफ करना, उन्हें गिरफ्तार करने के अलावा और कोई चारा नहीं है।
ए साले कान के नीचे दूंगा खींच के डमरू बन के घूमता फिरेगा।
उनको बुलाइए। Yes sir.
साला किसी को हाथ लगाया तो हाथ काट के
यो त ट्याक्कै महेश बस्नेत नै हो के, त्यो केपी ओली नै हो, यो महेश बस्नेत नै हो। कस्तो फिल्म पनि ठ्याक्क जानेरै बनाएर रहेछ नि यार ऊ जमानामा पनि, नेपालमा यस्तो हुँदैछ।
समंदर में फेंक दूंगा, समझा नहीं?
इतना आसान नहीं है, सारे जर्नलिस्ट देख रहे हैं, इनसे कहिए कि कोऑपरेट करें प्लीज। You may proceed.
गृहमन्त्री डीजे बीटमा देश चल्छ, प्रधानमन्त्री ऱ्यापर माइकबाट भिजन बल्छ।
सबैले जस्टिस पाउँछ, सबैले जस्टिस पाउँछ। हरेक भ्रष्टाचारीको घरबाट एक एक रुपियाँ निकाल्छु, तिनीहरू तान्छु, ल्याउँछु, देखाउँछु, संसारले थाहा पाउँछ नेपाल कसरी परिवर्तन हुन्छ भनेर।
केपी ओली पक्राउ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रहरीले पक्राउ गरेको छ।
रमेश लेखक पक्राउ।
बिचरा
पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेका छन्। उनलाई प्रहरीले उनकै निवासबाट पक्राउ गरेको हो।
मजा आयो यार, दामी दामी। कति पछि यस्तो भिडियो हेरेर एकदमै रमाइलो लाग्यो, मन पनि शान्ति भयो है। त्यो पक्राउ परेको छ भन्दा आज बिहान पनि मैले छिटो उठ्दा बित्तिकै हेरेको के मोबाइल, अब को पक्राउ पर्यो होइन, एउटा खै को केटी पक्राउ परिरहेछिन्, त्यसको नाम के हो मैले बिर्सेँ। पक्राउ परिरह दिनदिनै होइन, एक दुईवटा एक दुईवटा पक्राउ परिरहेछ। तर पक्राउ परेर मात्र भएन, तिनीहरूलाई कडाभन्दा कडा कारबाही चाहिँ हुनैपर्छ, कसरी हुन्छ। साथसाथै यो हाम्रो बलात्कार, यो निर्मला हत्याकाण्ड, बलात्कारपछि हत्याकाण्ड, अनि अर्को अस्ति पनि त्यस्तै सेम त्यस्तै घटना घटेको थियो। हो यस्तो यस्तो घटनाहरूको पनि छिटोभन्दा छिटो छानबिन भएर कडाभन्दा कडा कारबाही चाहिँ अब गर्नै पर्छ, किनकि यस्तो फेरि नहोस् नदोहोरियोस् भन्नको लागि पनि यो एकदम यो बरु कानुन के छ के चेन्ज गर्न पर्ने हो होइन, त्यो चेन्जहरू चाहिँ गर्न पर्ने जरुरी छ। तर ठिकै छ, एकैचोटि सबै कुरा भनेर सबै कुरा होस् भन्ने त कहाँ नै मिल्छ र होइन, बिस्तारै बिस्तारै गरिरहेको छ। यत्रो बोल्ड एक्सन लिएको छ अहिले यतिखेर सरकारले होइन। अब केपी ओलीलाई पक्राउ गर्ने भनेको त not a joke होइन, सिम्पल कुरा होइन नि त। तर गर्नुपर्ने थियो जसरी पनि पहिल्यै गरेको छ, एकदम बवाल हो, एक्सन बवाल लिएको छ है।
होप अझै अगाडि राम्रो राम्रो काम गर्दै जानु होला। यति नै हो साथीहरू, मलाई भिडियो चाहिँ एकदम मन पर्यो। अब हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा छोड्नु होला। साथसाथै भिडियोलाई लाइक सब्सक्राइब पनि गर्नु होला अनि बेल आइकन पनि प्रेस गर्नु होला, किनकि मैले भिडियो हाल्दा बित्तिकै हजुरहरूलाई नोटिफिकेसन जानेछ र फ्री समयमा चाहिँ मजाले मेरो भिडियो इन्जोय गर्न पाउनुहुनेछ भन्दै आजको लागि चाहिँ म बिदा लिन चाहन्छु साथीहरू। See you in my next video.
7 crore.